राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक काठमाडौँमा सुरु भएको छ। रासोपाले प्रधानमन्त्री बालेन्द्र शाहलाई वरिष्ठ नेता मनोनित गरिसकेको छ भने उनी स्वत केन्द्रीय समितिमा पर्छन्। यस्तोमा उनी पार्टीको केन्द्रीय समिति बैठकमा अनुपस्थित हुँदै किन मुस्ताङतर्फ लागे त, यो भने चासोको विषय बनेको छ। यति मात्रै नभई रासोपाले भदौ 6 र 7 गतेका लागि काठमाडौँकै पार्क भिलेजमा क्लोज क्याम्प पनि आयोजना गरेको छ। शनिबार पार्क भिलेजमा पुगेका केन्द्रीय समितिका सदस्यहरू आइतबार साँझ मात्रै घर फर्कनेछन्। तर प्रधानमन्त्री बालेन शाह भने यी सबै विषय छाडेर मुस्ताङतर्फ लागेका छन्। भ्रमणको चासो र विवाद। प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ भ्रमण जाने विषय सुरक्षा निकायलाई औपचारिक जानकारी नदिएको बताइन्छ। तर नेपाली सेनाको ब्यारेकमा बस्दै पोखरातर्फ हिँडेका उनी बस्ने कास्कीको अन्नपूर्ण गाउँपालिकाको अस्ताममा रहेको इको भिलेज रिसोर्टमा उनी बस्ने तय भएको छ। अहिले यो रिजोर्टमा सेनाको बाक्लो सुरक्षा गस्ती चलिरहेको छ। सेनाले आऊ जाउमै रोक लगाएको छ। यसरी कडा सुरक्षाका बीच मुस्ताङ भ्रमणमा निस्कन लागेका बालेन्द्रले सेनालाई भने स्ट्यान्ड बाई राखेको देखिन्छ। यता बालेन्द्रको मुस्ताङ भ्रमणलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद समेत रहेका नेता ज्ञानबहादुर शाहीले खम्पा गुम्बामा जाने आरोप लगाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह निजी र व्यक्तिगत भ्रमणमा निस्किएको दावी गरेको शाहीले खम्पा गुम्बा दर्शन गर्न गएको दावी गरेका छन्। मुस्ताङमा रहेका गुम्बाको ऐतिहासिकता र खम्पा विद्रोहलाई साङ्केतिक रूपमा शाहीले विरोध जनाएका हुन्। मुस्ताङका गुम्बा र अमेरिकी कूटनीतिज्ञ। अमेरिकी दूतावासमा पब्लिक अफेयर्स चिफ माइक हार्करले मुस्ताङ भ्रमण गरे। मुस्ताङको लोमाङथाङ र अमेरिकी अनुदान सहयोगमा निर्माण गरिएको चोदे गुम्बाको एक सङ्ग्रहालयको उद्घाटनमा पुगेको दूतावासले औपचारिक जानकारी उपलब्ध गराइसकेको छ भने उनले लोमाङथाङमा 3 दिनसम्म मनाइने यार्तुङ पर्वमा समेत घोडासवारी गरेका छन्। अन्नबाली सप्रियोस् भन्दै मनाइने यो पर्व लोमाङथाङमा प्रसिद्ध छ। यहाँका राजाले समेत यो पर्वमा घोडामा सवार भएर विशेष पूजा गर्ने परम्परा रहेको छ। यस्तोमा अमेरिकी दूतको यो दौड सकिएको केही दिनमै प्रधानमन्त्री बालेन्द्र शाह त्यसतर्फ गएको विषयलाई राप्रपाका ज्ञानबहादुर शाहीले व्यङ्ग्यात्मक टिप्पणी गर्न खोजेको देखिन्छ। प्रधानमन्त्री कहाँ जानेछन्? प्रधानमन्त्री बालेन्द्र शाह पोखराको रिजोर्टको बसाइपछि शनिबार नेपाली सेनाको हेलिकप्टर मार्फत मुस्ताङ प्रवेश गर्नेछन्। पोखराको विजयपुर ब्यारेकमा नेपाली सेनाको अगुस्ता 67 नामक हेलिकप्टर स्ट्यान्ड बाई राखिएको छ। उनी सेनाको हेलिकप्टरबाट मुस्ताङ पुगेर दामोदर कुण्डतर्फ जाने बताइएको छ। दामोदर कुण्ड मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिकामा पर्छ। यहाँ पुग्न उपल्लो मुस्ताङको चराङ हुँदै 2 घण्टाको मोटर यात्रापछि यारा गाउँ पुगिने र त्यसपछि त्यहाँबाट करिब 5 घण्टा जति घोडा चढेर 4800 मिटरको उचाइमा रहेको दामोदर कुण्ड पुग्न सकिन्छ। यद्यपि बालेन्द्र कसरी त्यहाँ जानेछन् भन्ने विस्तृत भने खुलाइएको छैन। यस्तोमा प्रधानमन्त्री गुम्बाको दर्शनमा निस्किएका हुन् वा होइनन् भन्ने चासोका बीच ज्ञानबहादुर शाहीको सन्देशले तरङ्ग भने पैदा गरिदिएको छ। बालेन्द्र र रासोपा। रासोपाको केन्द्रीय समिति छाडेर मुस्ताङतर्फ हिँडेका बालेन्द्र शाहले पर्यटन प्रचार गर्नका निम्ति त्यसतर्फ गएको दावी गर्ने गरिएको छ। तर प्रधानमन्त्री बन्ने दलको केन्द्रीय समिति बैठक र क्लोज क्याम्प बङ्क गर्दै उनी किन त्यहाँ लागे त, यो चासोको विषय भने बनेको छ। प्राय पार्टीका बैठक बहिष्कार गर्ने गरेका बालेन्द्र संसदीय समितिको बैठकमा पनि उपस्थित भएनन्। संसदीय दलको नेताले डाक्ने बैठकको सूचना प्रमुख सचेतकहरूबाटै प्रवाह भएको थियो। तर उनी अनुपस्थित भएपछि सभापतिले डाकेको अनौपचारिक बैठक भन्ने स्थिति सृजना हुनुले पनि बालेन्द्रको शैलीमाथि रासोपामा उकुस मुकुस बढेको देखिन्छ। तर बालेन्द्रले आफूलाई कसरी उभ्याउँछन् भन्ने विषय प्रमुख हुने भएकोले पनि रासोपाको शीर्ष नेतृत्व र नेताहरू अलमलसहित विश्वास व्यक्त गर्नै पर्ने अवस्थामा हेलिएका छन्।